सबैले बे एरियामा ल्याएर विभिन्न ठाउँमा त्यसो गरे भने बालबाट आउने हाम्रो बुवा आमाहरूलाई होइन सबैलाई सजिलो हुन्थ्यो, आफ्नो गाउँघरका विषयवस्तुहरूका कुराकानीहरू अगाडि बढ्थ्यो र आउने जेनेरेसनले अब आउने सन्ततिहरूले पनि ती कुराहरू सोच्थे। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि लेडिज फर्स्ट भनेर, यस्तै माया प्रेम धेरै परेछ अरे दुईजनाको धेरै अगाडि, त्यति बेला अलिकति क्रस म्यारेज गर्न नमिल्ने माथिल्लो जात तल्लो जातको, अनि उनीहरू चाहिँ मर्न गएछन् अरे। मर्न जाँदाखेरि केटाले भन्छ अरे तिमी पहिला, केटीले भनेछ अरे तिमी पहिला, अनि केही नलागेपछि अन्तिममा चाहिँ हुन्छ नि त म पहिला भनेर केटो भिरबाट आउनु थाले मरिहालेछ अरे, केटी फिर्केर घर गएको थियो अरे। त्यही भएर मैले अब चाहिँ लेडिज फर्स्ट भनेर त्यहाँबाट सुरु भएको अरे।
त्यस्तो पनि यहाँ पनि हुन्छ त।
होइन होइन, मैले तपाईँहरूलाई चाहिँ अपमान गरेको होइन, मैले तपाईँहरूलाई सम्मान गरेको हो होइन। यसलाई नराम्रो तरिकाले नलिदिनु होला होइन, यसलाई पोजिटिभ हिसाबले एउटा हँसौलीको मेलोमा पनि गरेको हो।
भनेपछि त झन् लेडीलाई त झन् उत्साह गरेर पो
अनि अब यसै क्रममा म लेडिजलाई नै यहाँ निमन्त्रणा गर्दैछु। विनिता सापकोटा प्लिज यहाँ आएर आफ्नो कविता वाचन, बिन्दु सापकोटा प्लिज यहाँ आएर आफ्नो कविता वाचन गरिदिनु। म लेडिजलाई नै सम्मान दिँदै बोलाउँदैछु स्टेजमा। उहाँले आफ्नै रचना होइन भन्दै हुन्थ्यो, अरू कसैको रचना वाचन गर्न गइरहनु भएको छ, त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको यो चौतारीको कार्यक्रममा मैले पनि एउटा सानो कविता, कसैको म त कलाकार हुँ, कविता आउँदैन होइन, त्यही पनि आज मैले घरमा यसो हेर्दै सफा गर्दै जाँदा एउटा पुस्तक भेट्टाएँ। त्यो पुस्तकमा चाहिँ एकजना लेखिका हुनुहुँदो रहेछ, उहाँको चाहिँ म ढुकढुकीमा सुन्दरी जल भन्ने एउटा पुस्तक भेटाएँ मैले घरमा धेरै पहिलादेखि रहेछ। आज यसो पढ्दै पाना पल्टाउँदै जाँदाखेरि एउटा राम्रो एउटा कविता चाहिँ मलाई यसो हेरेको, तर उहाँहरूले पनि निमन्त्रणा गरेको कारणले गर्दा यो चाहिँ म भनिदिइहालौँ त गर एउटा किताबमा पुस्तकमा भएको चिजहरू यदि तपाईँहरूलाई त्यो पुस्तक मन पर्यो भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, म दिन्छु त्यो पुस्तक होइन। म त्यसमा चाहिँ अलिकति म थोरै वाचन गरिदिन्छु उहाँको। अचानक नै भन्ने छ यो छ। खोइ किन किन अचानक नै मेरो र तिम्रो र मेरो माया चिसिए झैँ लाग्यो। खोइ किन किन अचानक तिम्रो र मेरो माया चिसिए झैँ लाग्यो। मायाका कलिला मुनाहरू अनायास नै मुर्झाए झैँ लाग्यो। तिमी आउँछौ भनी आँखाहरू बिछाइरहेथे, तिमी आउँछौ भनी आँखाहरू बिछाइरहेथे, फोनको घन्टी र म्यासेजमा आशाहरू पर्खाइरहेथे। खोइ किन हो कुनी यसपटक पनि तिमी आएनौ, खोइ किन हो कुनी यसपटक पनि तिमी आएनौ। आउँछु भनी बाचा गर्यौ पर्खाइरह्यौ, पर्खाइमा पलहरूलाई अनायास नै रबर तन्काए झैँ तन्काइदेऊ गयौ। जब आउनु नै थिएन भने तिमीलाई, जब आउनु नै थिएन भने तिमीलाई किन आज त आउँछु भनी ढाँट्यौ, किन आउँछु भनेर मलाई ढाँट्यौ। मायाको फुल फुलाउन नै थिएन भने, मायाको फुल फुलाउन नै थिएन भने व्यर्थमा किन यो मायाको आशा दिलायो। मुटु अन्त कतै जोडिसकेको थियौ भने, मुटु अन्त कतै जोडिसकेको थियौ भने व्यर्थमा किन मिठो सपना देखायो। Thank you.
धन्यवाद दिदीलाई। यसै गरी म हाम्रो कविताको मेललाई फटाफट अगाडि बढाउँछु समयको अभावले गर्दा। हाम्रो अर्को यस कार्यक्रममा सहभागी हुन आउनुभएका यस एरियाका हामी सबैले धेरैचोटि उहाँको नाम लिइसक्यौँ, आदरणीय दाई हाम्रो हरिहर दाहालज्यूलाई निमन्त्रणा गर्छु।
भाषण नगर्नु भन्नुभएको छ, कसैलाई सम्बोधन पनि नगर्नु भन्नुभएको छ। अब म सिधै कवितामा प्रयास गर्छु।
एकदम मन पर्यो सर मलाई, त्यसको चाहिँ ताली म सुरुमै बजाएँ।
आज प्रणय दिवस, आमाहरूले मलाई गाली नगर्नुहोस् है, किनभने हजुरहरूको पालामा बाबाहरूले कविता लेख्दै लेख्नु भएन। आज चाहिँ यो प्रेम दिवस भएको हुनाले मैले मेरो श्रीमतीको नाममा कविता लेखेँ एउटा। हजुरहरूको अनुमतिबाट मैले कविता वाचन गर्छु।
श्रीमतीको नाममा लेख्नु हजुर, मबाट चाहिँ स्वीकृति पाउनु
आज मेरी उनको कुरा।
सुन्नुहोस् है।
मन दुखेको, चित्त दुखेको, घाउ दुखेको ठ्याक्कै छुट्याउँछिन् उनी। फुर्किएको, आत्तिएको, पातिएको सहजै खुट्याउँछिन् उनी मेरी श्रीमती। मेरा शब्दले कसैलाई नघोचोस् भनी, मेरा शब्दले कसैलाई नघोचोस् भनी सजग गराउँछिन् उनी।
मेरा व्यवहारले कसैलाई दुख्ला कि भनी हरदम डराउँछिन् उनी। मेरो शब्दले कसैलाई नघोचोस् भनेर उनी घचघच्याउँछिन् मलाई। आमासँग साह्रै डर लागेको छ मलाई।
डराउनु पर्दैन, एकदम चित्त खुलेर भन्नु।
कहिले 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 चिमोटेर, कहिले आँखा सन्काएर, कहिले ओठका हाउभाउले, कहिले शब्दका बाणले खबरदारी गर्छिन् उनी। हजुरहरूले पनि बालाई कहिलेकाहीँ परैबाट गर्नु अथवा नगर्नु भन्ने कुनै कुरा जान्नुहोस् अथवा नजान्नुहोस् भन्ने कुरा सङ्केत आँखाबाट गर्नुहुन्छ नि, गर्नु न?
गर्नु नि पर्यो नि।
कहिले कहिले चिमोटेर, कहिले आँखा सन्काएर, कहिले ओठका हाउभाउले, कहिले शब्दका बाणले खबरदारी गर्छिन् उनी। मेरा अनुपस्थितिमा मेरा छायादेखि पर बसेर बुझेर नबुझेर, मेरो अनुपस्थितिमा मेरो छायादेखि पर बसेर बुझेर नबुझेर कुरा काट्ने शुभेच्छुकहरूलाई भगवान र समयलाई छोडिदिनुहोस् भन्छन् उनी। मेरो अनुपस्थितिमा पर छायादेखि पर बसेर कुरा बुझेर नबुझेर कुरा काट्ने शुभेच्छुकहरूलाई भगवान र समयलाई छोडिदिनुहोस् भन्छन् उनी। गुण खाएर बैरी भएकाहरू, आश्रय पिएर हल्का मातेकाहरू, गुण खाएर बैरी भएकाहरू, आश्रय पिएर हल्का मातेकाहरू, दुःखमा नाता गाँच्नेहरू, सुखमा बाटो काट्नेहरू सफलताका सिँढी हुन् भन्छन् उनी। गुण लगाउन नछोड्नुहोस् है भन्छन् उनी।
एकदम राम्रो, एकदम
सफलताका सिँढी हुन् भन्छन् उनी, गुण लगाउन नछोड्नुहोस् है भन्छन् उनी। सकिहाले आमा, अब दुई लाइन मात्रै छ। डाक्टर बनेर दुखाइ कम गर्छिन् कहिले, धामी झाँक्री बनेर झारफुक गर्छिन् कहिले। त्यो धामी झाँक्री बनेर झारफुक गर्छिन् भनेको चाहिँ गाली गरेको भनेको कहिले गाली गरेको हुन्छ नि, आफ्नो तरिका हुन्छ नि हजुर।
रिसा र क्रोधले होइन, रिसा र क्रोधले होइन, झाँक्री जस्तो बनेर
कहिलेकाहीँ सबै कुरो लेख्न मिलेन आमा यहाँ कवितामा, कहिलेकाहीँ 2-4 घन्टा बोल्दिनन्, कहिलेकाहीँ खाना खानु पर्यो भनेदेखि नेहाको बाले खाना खानु अरे भनेर भनिदिनु भनेर नेहालाई
घरभित्रै मेसेज पठाउँछिन् होइन,
घरभित्रै डाक्टर बनेर काम कम गर्छिन् कहिले, धामी झाँक्री बनेर झारफुक गर्छिन् कहिले, मेरा अपमानहरूमा भक्कानो छोडेर रुन्छन् उनी, मेरा सफलता र खुसीहरूमा फुरुङ्ग हुन्छन् उनी। उनी सँगसँगै अनगिन्ती उकाली चढिन्छ, उनी सँगसँगै अनगिन्ती ओह्रालीहरू झरिन्छ। आऊ मिलेर धुमधामसँग प्रेम उत्सव मनाऊ, कसलाई के थाहा छ कुन दिन मरिन्छ।
मरि अब मैले होइन, यो त एकदम राम्रो, यो त्यो त एकदम बाबु त्यही चाहिँ
आमाले राम्रो भनेपछि सकियो। अब
त्यहाँभन्दा अगाडि नजाउँ अब।
चन्द्र झैँ मुहार सुमधुर बोली हाँसेर बोलन, चन्द्र झैँ मुहार सुमधुर बोली हाँसेर बोलन, मायालु नजर प्रेमको अधर झुकाई हाँसन, बिर्सन्छु सारा संसार मैले तिमीलाई सम्झिँदा, हे मेरी प्रिय यो दिलमा सधैँ मायाले बस्न। यस्तै माया प्रेमका कुराहरूलाई उहाँले पनि आफ्नो श्रीमती श्रीमानजी के कसरी माया प्रेम गर्नुहुन्छ यी कुराहरू बताएर गइसक्नु भएको छ। यसै गरी अर्का कविलाई यस स्टेजमा म निमन्त्रणा गर्दैछु, हाम्रो नारायण ढकाल, तपाईँहरू सब बिच परिचित खनाल, सरी नारायण खनाल।
खनाल। यो कविता त एकदम राम्रो,
नमस्ते सबैजनालाई। अनि मैले यो कविता, म त्यत्रो कवि पनि होइन, मलाई कविता त्यत्रो धेरै आउँदैन पनि होइन। अनि यहाँ सबैजनाले भन्दाखेरि जोस आयो, मैले त्यहाँ बसेर भर्खर एउटा लेखेँ। अनि
आँसु कवि नै भइएछ, कहाँको कविता नआउने।
र यो मेरो एउटा साथीले भन्थ्यो, माया प्रेम हुनेलाई पो प्रणय दिवस प्रेम दिवस, यो माया प्रेम नहुनेहरूलाई के को प्रणय दिवस के को शहीद दिवस, उस्तै हो भनेर भन्थ्यो होइन। त्यस्तै मैले यहाँनिर यो प्रणय दिवसको प्रेम दिवसको बारेमा चाहिँ छैन, यो मेरो आमालाई सम्झेर मैले भर्खरै लेखेको। मेरो आमा म सानै हुँदा बित्नु भएको 52 सालमा, अनि त्यो हुनाले अहिलेसम्म पनि त्यो आमाको माया हामीलाई चाहिँ नि लागिरहन्छ।
त्यस्तो नरमाइलो आयो,
त्यो भएर मैले अहिले भर्खरै यो लय भाका के मिल्दैन होइन, तैपनि म सुनाउँछु तपाईँलाई।
नमिले नि राम्रो छ बाबु, मैले उच्चारण गर्दैमा त्यस्तो आइहाल्यो।
ल सुन्नु है, मैले आमालाई क्वेसन गरिराखेको छु होइन, यसमा चाहिँ नि मलाई जन्म दिएर किन छोडेर गयो भन्ने यो विषयमा छ। आमा तिमी मलाई जन्मायौ बढायौ, दश धारा दुध साथमा पढायौ, ताते ताते भन्दै अगाडि बढायौ, तर आज एक्लै छाडेर कहाँ गयौ, तर आज एक्लै छाडेर कहाँ गयौ। मलाई चोट लाग्दा तिमीलाई दुख्दथ्यो, आँखाका ती आँसु आँखैमा सुक्दथ्यो। मैले खाए आमा तिमीलाई पुग्दथ्यो, तर आज एक्लै छाडेर कहाँ गयौ, तर आज एक्लै छाडेर कहाँ गयौ। मलाई गाली गर्दा तिमीलाई पोल्दथ्यो, मनका ती इच्छा मनैमा जल्दथ्यो। म हाँसे पो तिमी खुसीले हाँस्दथ्यौ, तर आज एक्लै छाडेर कहाँ गयौ, तर आज एक्लै छाडेर कहाँ गयौ। एक्लै छाड्नु थियो त जन्म किन दियौ, एक्लै छाड्नु थियो त जन्म किन दियौ। आमा तिमी मेरो भगवानै थियौ, आमा तिमी मेरो भगवानै थियौ। तिम्रो दुधको भाडा तिर्न नपाइकन, तर आज एक्लै छाडेर कहाँ गयौ, तर आज एक्लै छाडेर कहाँ गयौ। धन्यवाद।
नारायणजीलाई म फेरि फेरि धन्यवाद दिन्छु। मैले धेरैका आँखामा आँसु देखेँ, यति प्यारो, त्यति मिठो, हामी सबैलाई आमा भन्ने कुरा कस्तो छ उहाँले सबै कुरा बताइसक्नुभयो। तर उहाँले बताए भन्दा अझै धेरै, अझै गहिरोमा छ यी कुराहरूलाई हामी फेरि थाँती राख्दै म अर्को कविलाई यस स्टेजमा निमन्त्रणा गर्दछु, रविन्द्र खडेल। प्लिज यहाँ आएर आफ्नो कविता वाचन गरिदिनु हुन अनुरोध गर्दछु। अनि यहाँ तपाईँहरू कसैको रचना छुटेको छ भने, नाम टिपाउन बिर्सिनु भएको छ भने प्लिज सम्पर्क राखिदिनु होला मलाई।
नमस्कार सबैलाई, म रविन्द्र प्रसाद कणेल। यो नि मैले कविता भर्खरै भर्खरै लेखा हो। कसैले रुवाएर जानुभयो, कसैले मन दुखाएर जानुभयो। म त्यसको बदलामा अलिकति हँसाउन चाहन्छु। चुट्केली चुट्के पाराको कविता छ है। यो कविताको शीर्षक चाहिँ तिमी नभई हुन्न। पहिला, अहिले त म पनि मलाई पनि नभई हुन्न भने जस्तो भएको छ। यो लेख रचना गर्ने चाहिँ मेरो श्रीमतीको अलिअलि शब्द यसमा मिसिया छ, फेरि यसमा अलि गाली खाइएला भन्ने डर लागेर भने। तिमी नभई हुन्न भन्थ्यौ, बाँच्ने आधार छैन, आज किन तिमी भन्छौ बोल्न मन छैन। तिमी नभई हुन्न भन्थ्यौ, बाँच्ने आधार छैन, आज किन तिमी भन्छौ बोल्न मन छैन। एकान्तमा भेट्न खोज्दा लाज लाग्थ्यो कति, पलक पुलुक यताउता डर लाग्थ्यो अति। डर जति लागे पनि भेट्न छोड्ने होइन, आज किन तिमी भन्छौ बोल्न मन छैन। यहाँ लेख्दा लेख्दै केलमेट पनि गरेको छ है, कता कता पुग्यो भने हेर्दैछु। साथीभाइ इष्टमित्र झिस्काउने गर्थे, माया प्रीति यस्तो हाम्रो डाहाले सब मर्थे। रिस डाहा जे भए नि हामीलाई केहीले छोएन, आज किन तिमी भन्छौ भेट्न मन छैन। सधैँ भेट्दा गुलाबको फुल हुन्थ्यो तिम्रो हातमा, भन्ने गर्थ्यौ निन्द्रा कहिल्यै नलाग्ने भयो रातमा, न त निन्द्रा न त भोग तिर्खा पनि छैन, आज किन तिमी भन्छौ बोल्न मन छैन। आजै कुरा गर भन्थ्यौ बाबा आमासँग, आफूलाई चाहिँ लाज लाग्थ्यो मनमा भने दङ्ग, काम कुरा चलाउनलाई आफूले भने होइन, आज किन तिमी भन्छौ बोल्न मन छैन। अब अन्तिम यसलाई बिट मारे मैले, अलि लामो नबनाउनलाई। न त अहिले भ्यालेन्टाइन न त प्रेम दिवस, आफ्नै जीवन जिउन भएको छु अहिले म विवश, जस्तो दिवस आए पनि पर्छ जीवन जिउन, अब त भो मलाई पनि बोल्न मन छैन, अब त भो मलाई पनि बोल्न मन छैन। धन्यवाद।
धन्यवाद कविज्यूलाई,
हजुर, कहाँ हुनुहुन्छ? साह्रै रिस उठाउनु भएछ क्या?
धन्यवाद हाम्रो कविज्यूलाई। यसै गरी म हाम्रा अर्का कविलाई यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ ध्रुव थापाज्यू। प्लिज उहाँलाई तालीले स्वागत गरौँ।
नमस्कार। भूमिका नबानौँ, कवितामा सिधै प्रवेश गरौँ होइन। यसले अलिकति अर्कै शब्द पनि प्रयोग आउँछ। अचेल म होली खेल्नै सक्दिनँ। हामी होली खेल्छौँ नि रङको। हुन त होलीको विरोध गरेको होइन मैले, जस्ट एउटा बिम्बलाई प्रयोग गरेको मात्र हुँ। अचेल म होली खेल्नै सक्दिनँ, तिम्रो रूप र रङ्गको अघि इन्द्रधनुष पनि बेरङ लाग्छ, तिम्रो अघि सबै रङ फिका फिका लाग्छ। यस्तो मलाई मात्र हो कि तिमीलाई नै लाग्छ? त्यसको जवाब आजसम्म मैले भेट्नै सकिनँ। त्यसैले त मैले कुनै रङ तिमीमा दल्नै सकिनँ, त्यसैले त मैले कुनै रङ तिमीमा दल्नै सकिनँ। थाहा छैन यो प्रेमको रङ हो या यौवनको, थाहा छैन यो प्रेमको रङ हो या यौवनको, थाहा छैन यो तिम्रो रङ हो वा आकर्षणको, थाहा छैन यो प्रकृतिको हो या सृजनाको। अचेल म कुनै रङमा त्यो रौनकता देख्दिनँ, अचेल म कुनै रङमा त्यो रौनकता देख्दिनँ, अचेल म कुनै फुलमा त्यो महकता पाउँदिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ, त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। लाग्छ हरेक बिहान सूर्यको किरणबाट, लाग्छ हरेक बिहान सूर्यको किरणबाट त्यो सप्तरङ्गी रङ तिमीमा प्रज्वलित हुन्छ। प्रकृतिको त्यो अलौकिक सुन्दरता थाहै नपाई तिमीमा समाहित हुन्छ, जसको रहस्य मैले बुझ्नै सकिनँ। त्यसैले त म तिमीमा अरू कुनै रङ खोज्नै सकिनँ, त्यसैले त म तिमीमा अरू कुनै रङ खोज्नै सकिनँ। मैले देख्ने त्यो रङ त्यस्तै नहुन पनि सक्छ, मैले देख्ने त्यो रङ त्यस्तै नहुन पनि सक्छ, मैले देख्ने त्यो रङ अरूले नदेख्न पनि सक्छ। हरेक रङ त मात्र वस्तुको प्रतिबिम्ब हो, हरेक रङ त मात्र वस्तुको प्रतिबिम्ब हो। जुन प्रतिबिम्ब मैले तिमीमा देखेको छु त्यो मेरो प्रेम हो वा मात्र दृष्टिभ्रम। यस अनौठो मृग तृष्णालाई बुझ्नै सकिनँ, यस अनौठो मृग तृष्णालाई बुझ्नै सकिनँ। त्यसैले त म तिमीमा कुनै रङ छर्नै सकिनँ, त्यसैले त म तिमीमा कुनै रङ छर्नै सकिनँ। मेरो त्यो पवित्र प्रेमको रङ, मेरो त्यो पवित्र प्रेमको रङ न त बजारमा किन्न मिल्छ, न त कसैलाई बाँड्न मिल्छ। त्यो त बस ममा समाहित भएर बसेको छ, जसको तुलना म कोही कतै गर्न सक्दिनँ। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। तिमी हौ वा नौरङको जननी सारा, तिमी हौ नौरङको जननी सारा, तिमी हौ नौ जीवनको रक्तधारा, तिमी हौ मातृत्वको अमृतधारा, तिमी हौ सुख दुःखको अश्रुधारा, जसको तुलना अरू केहीसित हुनै सक्दैन। त्यसैले त म अन्य कृत्रिम रङ छुनै सक्दिनँ, त्यसैले त म अन्य कृत्रिम रङ छुनै सक्दिनँ। तिम्रो नयनबाट छल्किने त्यो निलो पानी, तिम्रो नयनबाट छल्किने त्यो निलो पानी, तिम्रो मुस्कानबाट निस्किने त्यो दिव्य बानी, इन्द्रेणी भन्दा चम्किलो अलौकिक लाग्छ, सूर्यभन्दा चम्किलो र तेजस्वी लाग्छ, समुद्रभन्दा गहिरो र शान्त लाग्छ। त्यसैले त होलीमा यो मन अशान्त अशान्त लाग्छ, त्यसैले त यो मन होलीमा अशान्त अशान्त लाग्छ। तिम्रो त्यो नयनमा म सिङ्गो ब्रह्माण्ड देख्छु, तिम्रो त्यो नयनमा म सिङ्गो ब्रह्माण्ड देख्छु, जसमा असङ्ख्य तारापुञ्ज जगमगाएर पाउँछु। तिम्रो हृदयमा त्रिलोक समाहित भएको पाउँछु, तिम्रो हरेक चालमा इन्द्रेणीको प्रतिबिम्ब पाउँछु। तिमी नै भन अब म कस्तो चमक र रङ खोजौँ, तिमी नै भन अब म कस्तो रङ र चमक खोजौँ। तिमी बाहेक यो जुनीमा म अरू कसलाई रोजौँ, तिमी बाहेक यो जुनीमा म अरू कसलाई रोजौँ। मरुभूमिमा टल्किएको त्यो मृग तृष्णा जस्तै, मरुभूमिमा टल्किएको त्यो मृग तृष्णा जस्तै, आफ्नै अघि छचल्किएको कस्तुरी जस्तै, रङ अन्धो भई लक्ष्यहीन दौडिन सक्दिन, तिम्रो बाहेक अन्य रङमा पौडिनै सक्दिन, तिमी बिना म कुनै रङसित खेल्नै सक्दिन। त्यसैले त अचेल म होली खेल्नै सक्दिन, त्यसैले त अचेल म होली खेल्नै सक्दिन। मेरो प्रेमको रङ तिम्रै प्रतिबिम्ब हो, मेरो प्रेमको रङ तिम्रै प्रतिबिम्ब हो, जुन तिमीबाट प्रतिबिम्बित भएर मेरो जीवनमा सुनौलो प्रकाश छरेको छ। मेरो जीवनको क्यानभास खुसीले भरिएको छ, जुन फागुको रङले भर्नै सक्दैन। त्यसैले त अचेल म होली खेल्नै सक्दिनँ। यो मैले आफ्नै प्रेमिका, आफ्नै श्रीमतीलाई समर्पण गरेर लेखेको कविता हो। किनभने आफूले जे देख्छ अरूले त्यही नदेख्न सक्छ र आफ्नो भावना हो। र मैले जुन भावना एक्सप्रेस गरेँ यो यहाँसँग नमिल्न पनि सक्छ, मिल्छ भनेदेखि यहाँहरूले पनि यसलाई समाहित गरिदिनु होला। धन्यवाद।
नेपाली भाषालाई साह्रै साह्रै
भनिन्छ हामी कुनै हाम्रो जीवनकालमा एकचोटि न एकचोटि कवि होइन्छ भनिन्छ, कहिले मायामा होइन्छ, कहिले बिछोडमा होइन्छ, कहिले मिलनमा होइन्छ, कहिले घर परिवारबाट टाढा होइन्छ। उहाँले पनि आफ्नो श्रीमती हाम्रो आदरणीय भाउजूलाई सम्झेर लेख्नुभएको उहाँलाई धन्यवाद दिँदै फेरि यस स्टेजमा अर्का कविलाई म निमन्त्रणा गर्न चाहन्छु। उहाँ हुनुहुन्छ दुर्गा दाहाल।
ताली त बजाइदिनु पर्यो भाइले।
हामी तालीको कन्जुसाइ नगरौँ होला।
धन्यवाद मित्र भाइ बासु होइन बाबु
बाबु
बाबु राम बाबु एक्ज्याक्टली।
बाबु आचार्य। अब हामी कति प्रेमिल रहेछौँ, हामीमा कति प्रेम रहेछ, हामी कति उत्साहित रहेछौँ भन्ने कुरा यस कुराले पनि प्रमाणित गर्छ कि यो दिन जुन हो, यो दिवस जुन हो, 14 तारिक हो। तर आज हामी कति दिन पहिले भेटा भयौँ? 10 भने हामी कति एक्साइटेड, कति आतुर रहेछौँ त। र एक अर्कालाई एक अर्काको नाम लिँदै, श्रीमतीले श्रीमानको नाम लिँदै, बोयफ्रेन्डले गर्लफ्रेन्डको नाम लिँदै, जसको श्रीमती यहाँ हुनुहुन्न, जसको श्रीमान यहाँ हुनुहुन्न, आफ्ना पूर्वका ती बोयफ्रेन्ड गर्लफ्रेन्डलाई समेत ताली पड्काइदिनु सबैले, please, I request you everybody. धन्यवाद। र आमा, म हजुरलाई अलिकति भन्छु है, नरिसाउनु है, किनभने हजुर नि
रिसाउनु कति रिसाउने हजुर भन्नुहोस्।
आमा
उतिखेर चलन फेसबुक थियो भने हजुर लभमा पर्नुहुन्थ्यो।
म कुनै हालत नि पर्दैन थिएँ हजुर।
तर म एउटा कुरो पनि छ, एउटा कुरा भन्छु हजुरलाई, नरिसाउनु है, रिसाउनु होइन, म एकछिन पछि भन्छु ल।
मलाई त्यस्तोमा म कति रिसाउने हजुर, रिस मलाई छैन।
अच्छा, यो प्रेम भन्ने जुन शब्द छ नि, यो व्यापक छ। मलाई भाषण नगर्नु भनेको थियो, तर पनि म अलिकति बोल्छु, किन म कविता मात्रै पाठ गर्न चाहिँ सेक्रामेन्टोबाट आएको होइन है, म केही भन्छु भनेरै आएको।
आज त कहिले हाँस्या कहिले आँखाले हाँसु नै हल्लिहाल्यो, के भयो भने
यो दिवसमा, यो दिनमा अलिकति रमाउनै भनेर आएको र म कविता मात्रै पाठ गर्दिनँ। फेरि कविता मेरो सानो फुच्चे कविता छ क्या। अब हाम्रो के छ भने अहिले ध्रुवजीले गाउनुभयो कविता, मेरा कविता चारवटा हुन्छन् त्यस्ता। अब उहाँले गाउनुभयो, रिताजीले उहाँका जस्ता मेरा कविता जोड्ने भने 6वटा कविता बराबर एक कविता हुन्छ। त्यसो अलिकति बोल्न पाउनु पर्यो नि त। अच्छा, अब हामी धेरैलाई थाहा छैन कि यो प्रेम दिवस भनेको के हो, भ्यालेन्टाइन डे भनेको के हो, के गरिन्छ, कहाँबाट जन्मियो यो, कुन चाहिँ बुढाले पहिले कुन चाहिँ बुढीलाई माया गरे, सुरुवात कसले गर्यो भन्ने धेरै कुराहरू छ। त्यो पनि अलिकति भन्नुला, दुई लाइनमा, धेरै भन्दिनँ।
भन्नु भन्नु एकदम
भन्छु हजुरलाई त भन्नै छ, म हजुरलाई नै भन्न भनेर आएको।
हो
अघिदेखि म विचार गरिरहेको थिएँ, म जान्न भनिरहेको थिएँ, तर हजुर बोलेपछि मैले एउटा सेन्टेन्स हजुरको नाममा आज भन्नै पर्छ, एकछिन पछि भन्छु।
भन्नुहोस्।
अब के छ भने यो प्रेम भन्ने कुरा वास्तवमा केटाले केटीलाई मात्रै गर्ने अथवा श्रीमानले श्रीमतीलाई गर्ने, श्रीमतीले श्रीमानलाई मात्रै गर्ने होइन क्या। यो प्रेम व्यापक छ। कबीरदासले पनि भनेका छन्, पोथी पढी पढी जग मुवा पण्डित भएन कोही। पोथी भनेको किताब, दुनियाँ शास्त्र पढे, महाभारत पढे, अनेक किताब पढे, पोथी पढी पढी जग मुवा, जग मरो, संसारका धेरै मान्छेहरू मरिसके, धेरै धेरै ठेलीहरू किताबका पढेर पण्डित भएन कोही, तर पण्डित कोही पनि भएन। ढाई अक्षर प्रेमका, जुन अढाई अक्षर छ प्रेममा, प रे म, प्रेम अढाई छ।
मैले निकाल्छु,
ढाई अक्षर प्रेमका पढेसो पण्डित हो। जसले यो ढाई शब्द, अढाई शब्द छ प्रेममा, त्यो अढाई शब्द जसले
चाबी दिनु म निकालिदिन्छु, चाबी दिनु म निकालिदिन्छु।
ए हुन्छ, म यो सुन्न मन लाग्यो क्या।
पढो त्यो हो पण्डित। र म पनि एउटा पण्डित, किनभने मैले प्रेम के हो भन्ने कुरा बुझाएको छु। त्यसैले हजुरलाई म भन्छु I love you,
Uma छ है बिचको सिटमा के।
me too भनिदिनु त हजुरले। ल भइगयो, ल ठिक छ। र त्यसैले आजको दिनमा अब म के छ भने यो चाहिँ रोमबाट है, हजुरलाई भनिदिइराखौँ, किन हजुर बडो इन्ट्रेस्टेड हुनुहुन्छ यो कुरामा।
हस् हस्।
अब यो चाहिँ रोमबाट सुरु भएको है हजुरलाई। अब उहाँलाई त थाहा छ, कतिपयले यही 14 तारिखका दिन पनि प्रेम गर्नुभएको छ, फस्नु भएको छ अथवा हाँस्नु भएको छ, के के गर्नुभएको छ त्यो उहाँलाई थाहा छ। तर के छ भने 14 तारिख हो, आज 4 तारिख मात्रै भएको छ, 10 दिन पहिले यहाँका मान्छेले मनाउँदैन भने कति फसाएर चाहिँ प्रेममा
कति कति भन्न कति हतार भयो।
होइन। भनेपछि अब यो रोममा चाहिँ त्यतिखेरका राजाको नाम थियो क्लडिस। क्लडिस भन्ने रोम साम्राज्यमा उतिखेर रोम देशमा क्लडिस भन्ने राजा थिए। उनी बहुत कडा टाइपका राजा थिए क्या, एकदम निकै मयु भन्ने, हाम्रा जङ्गबहादुर राणा भन्दा पनि अझ 3 बित्ता माथिका त्यस्ता थिए। उनले के भने भने तिमीहरू जो जो सेनामा भर्ती भएका छौ तिमीहरूले प्रेम गर्न पाउँदैनौ, किन प्रेम गर्यो भने बिहे गर्छौ, बिहे गरेको मान्छेको बुद्धि हुँदैन, ज्ञान पनि हुँदैन, त्यो मान्छेको बुद्धि पनि हुँदैन, त्यो काम नलाग्ने पत्रु हो। तिमीहरू के छ भने बिहे गर्यो भने एकअर्कामा माया गरी बस्छौ, तिमीहरू लड्दैनौ, तिमीहरू युद्ध गर्न केही पनि सक्दैनौ र नगर्नु भनेको थियो।
सक्दैन।
त्यो एउटा मान्छेको परिता हालेछ लभ है। लभ परेपछि अनि के भयो भने उनलाई के छ भने त्यहाँबाट निकालियो, निकालिएर अब उनलाई जेल पठाइयो। तर जेल पठाएपछि पनि उनले त्यो आफ्नो प्रेम चाहिँ त्यो छोडेनन् क्या उनले। त्यसपछि उनलाई के गरिदियो भन्दाखेरि उनलाई मारियो। त्यो एउटा किंवदन्ती छ। अर्को चाहिँ के छ भन्दाखेरि उतिखेर के भनेको थियो भने यो बिहे गर्न पाइँदैन, जस्तो कि मानिलियो यो जस्तो कि चर्चमा होइन, जस्तो कि बिहे गर्न त्यो सेनाहरूमा बिहे गराउन पाइँदैन भनेको थियो, तर एकजनाले बिहे गराइदिएछन्। बिहे गराइदिएपछि उनलाई चाहिँ के छ भने ढुङ्गा हानियो, कुटियो, पिटियो र अन्तिममा गएर उनको शिर चाहिँ छेदन गरियो क्या, काटियो। र त्यसपछि त्यो रोमबाट यो सुरु भयो। अनि पछि क्याथोलिक चर्च, क्याथोलिक भन्ने अर्को चर्च हुन्छ मन्दिर, त्यहाँको चाहिँ मतलब गुरुले अथवा प्रमुखले चाहिँ यो दिनलाई चाहिँ एउटा पर्व रूपमा मनाउन थाले भन्ने एउटा किंवदन्ती छ एक। अर्को किंवदन्ती चाहिँ यही फेब्रुअरी महिनादेखि चाहिँ के छ भने अन्न उत्पादन गर्ने, जमिन चाहिँ रजस्वला हुन्छन्, जमिन रजस्वला हुन्छन् र त्यसपछि त्यहाँ चाहिँ गर्भ बस्छ आदि इत्यादि भनेर विभिन्न किंवदन्तीहरू छ। ती कुरालाई छोडिदिउँ। तर के छ भने मैले हजुरहरू सबैलाई आज उहाँलाई त भनिहालेँ, उहाँले मिठो त भन्नु भएन, तर हजुरहरूलाई पनि मैले आजको दिनको लागि चाहिँ है मैले सबैलाई आज भ्यालेन्टाइन भनेर सम्बोधन गर्न खोज्छु। ठिक छ? सुपर ताली पड्काइदिन्छ। अब सेक्रामेन्टोबाट यहाँसम्म आएको काम लाग्यो
4 घन्टा गाडी चलाउनु पर्छ, कम्ती होइन नि त त्यसैले।
भनेपछि दिन सार्थक हुँदैछ। अब म कवितातिर लाग्छु है हजुर। अब मेरो कविता त्यति मिठो छैन। कविता चाहिँ के छ भने आमा गाली नगर्नु, भाउजू जे भन्नुपर्ने मलाई थाहा छैन, म पनि हुन त अब म भाउजू नै भन्नु होला हजुरलाई, ठिक छैन?
म जे भने तयार छु।
मैले त
आमा भने बुवा भने म तयार छु।
होइन, जे भने
बात नमानिकन छाती ठुलो बनाएर
पनि मैले हजुरलाई I love you भने, त्यो चाहिँ नबिर्सिनु। अब के छ भन्दाखेरि अब यहाँ भन्नु नहुने कुरा हो, म भन्दैछु, म त्यस्तै अलिकति नटखट पनि छु क्या, भन्ने कुरा होइन, यो मेरो प्राइभेट लाइफको कुरा, मेरो व्यक्तिगत जीवनको कुरा हो, भन्नै नहुने, मेरो श्रीमतीले थाहा पाइनु झन् मार्छिन्। तर पनि अब हजुर,
लगाएर देखाइन्छ, लाइभ हेर्दै हुनुहुन्छ।
तर म भन्ने भएँ, जेसुकै भने। अब के छ भने आज 4 दिन भयो हजुरहरूलाई, 4 दिन भयो भन्न नहुने, तर भन्न मन लाग्यो। म लभमा परेँ, श्रीमती हुँदाहुँदै हजुरलाई अलिक चित्त दुख्यो होला। अब के छ भने किन चित्त दुखाएको छैन नि, त्यो मैले भनेको कुरा छँदैछ है।
दुखाइ
अच्छा, अब के छ भने 4 दिन भयो एउटीसँग मेरो लभ पर्यो, श्रीमतीलाई भनेको छैन अहिलेसम्म, भन्दैछु एउटीसँग।
एउटैसँग
र अब
आमै एउटी होला।
परो होइन, परेपछि
त्यसको रहस्य छ क्या।
नामै एउटी होला।
साह्रै माया गरिन्, होइन मेरो त श्रीमती छन् भनेको होइन, त्यसो हुँदैन भन्छन्, आउँछु भन्छ, दिदीबहिनी मिलेर बस्छु त भनेको बस्छु भन्छ, उनी त बस्ने भइगइन्, दिदी त मान्दिनन् होला, दिदीलाई भनेको छैन। अच्छा, उनको नाम हो, नभनिदिनु होला उनलाई चाहिँ, आज यति यही कोठामा मात्रै सीमित हुन्छ नि, हजुरले भन्नुहुन्न नि, हजुर अलिक बोल्नु हुँदो रहेछ बा प्याट्ट निक्लिन्छ। अब मेरी उनीको नाम हो, मेरी उनीको नाम हो फरवरी, मेरी उनको नाम हो फरवरी, र मेरो कविताको शीर्षक छ मेरी परी फरवरी। किन हो कुन्नी फरवरी आज रमाउँदै आएकी छन्। 4 दिन अगाडि कुरा, बिहानै आएँ, बिहानै कुखुराकै बासमा आएँ। किन हो कुन्नी फरवरी आज रमाउँदै आएकी छन्, बिहानीदेखि नै मुसुक्क हाँस्दै छेउैमा बसेकी छन्, बिहानीदेखि मुसुक्क हाँस्दै छेउैमा बसेकी छन्, भन्छन् जान्न है म त बस्छु अब ढुक्कै महिना दिन। भन्छन्, उनी भन्छन् जान्न है म त बस्छु अब ढुक्कै महिना दिन।
पुलुक पुलुक हेर्छिन् मतिर अनि रमाउँछिन् छिनछिन। मक्खै छु म पनि र सुन्दैछु प्रणय कथाका मिठा गाथा। मक्खै छु म पनि, अहिले पनि मक्खै छु। आज चाहिँ कसो कसो गरेर यहीँ राखेर आएको छु, सँगै लिएर आएको छु। त्यहाँ नजाऊ, मान्छेले गाली गर्छन्, एउटी उनीहरूले किन आयो भन्छन् भनेर त्यहाँ राखेर आएको छु। मक्खै छु म पनि र सुन्दैछु प्रणय कथाका मिठा गाथा। वर्षौंदेखि पल्लवित र पुष्पित मायाको हाम्रो नाता, वर्षौंदेखि पल्लवित र पुष्पित मायाको हाम्रो नाता, मन्त्रमुग्ध बसेको छु घरैमा मधुमासको यो घडीमा। मन्त्रमुग्ध बसेको छु घरैमा मधुमासको यो घडीमा, केन्द्रित भएको छु महिनौभरिको योजनाको कडीमा। केन्द्रित भएको छु महिनौभरिको योजनाको कडीमा। स्वागत छ मेरी प्रिय परी फरवरी, स्वागत छ मेरी प्रिय परी फरवरी, बस है मेरो मनको पातामा, सजाउँ मिली सुन्दर संसार स्वप्निल जगतको छातामा। अनि यी फरवरीलाई मैले अलिअलि मेसेज, टेक्स्ट मेसेजमा कुरा चाहिँ हुन्थ्यो र यिनलाई मैले एउटा छोटो छ, यो चाहिँ के छ भने एउटा गीत लेखेको थिएँ मैले उतिखेर क्या, नेपालमा आउँदाखेरि अस्ति उनी नेपालमा म यता थिएँ नि त। वारी र पारी समुद्र भारी छ हाम्रो बिचमा, वारी र पारी समुद्र भारी छ हाम्रो बिचमा, तापनि माया गाढा छ हाम्रो मुटुको माझमा। इन्टरनेट, इन्स्टाग्राम, फेसबुक र ट्विटर छ हाम्रो साथमा, मायाको भारी थामेको छ है हृदयको पानामा। सेल्फीको भरले कति दिन बाँच्नु, भेटौँ है अर्को महिना। अब त साह्रै गाह्रो नै भयो, नभेटी भएन। पूर्व र पश्चिम बसेर अब, यो पश्चिम भन्छ, पूर्व र पश्चिम बसेर अब मनले मानेन, मायालाई जोगाई सरक्क राख्न मैले त जानेन। आँखामा आँखा जुदाई मलाई गफ गर्नु परियाछ, आँखामा आँखा जुदाई मलाई गफ गर्नु परियाछ, मुटुको बह पोखेर मलाई अँगालो मार्नु छ, दुःख र सुख बाँडेर हामीले जीवन धान्नु छ, साथमा बसी मजाले हाँसी बाँच्न पो जान्नु छ। वारी र पारी समुद्र पारी छ हाम्रो बिचमा, तापनि माया गाढा छ हाम्रो मुटुको माझमा। इन्टरनेट, इन्स्टाग्राम, फेसबुक र ट्विटर छ हाम्रो साथमा, मायाको भारी थामेको छ हे हृदयको पामना। धन्यवाद।
Thank you so much हाम्रो आदरणीय डाक्टर दुर्गा दाहाल ज्यूलाई।
झारफुटे हो भन्ने
उहाँले माया प्रेमका धेरै कुरा गर्नुभयो। हाम्रो आदरणीय आमाहरू, भाउजूहरू, दिदीहरू सबै यहाँ हुनुहुन्छ। उहाँले त्यस्तो नराम्रो हिसाबले भन्न खोज्नु भएको छैन। एउटा फेब्रुअरी महिना हो, यो महिनालाई प्रेमको प्रतीक पनि मानिन्छ। धेरैले फेब्रुअरी 14मा यो भ्यालेन्टाइन हुक्दुङ डे के भन्छन् त्यो मनाउने गरेका छन्। त्यही कुरालाई सम्झेर उहाँले लेख्नुभएको। विशेष गरी हाम्रो आमा यहाँ हुनुहुन्छ। आमाले धेरै रोचक बनाइदिनु भएको छ। सबैले उहाँकै विषयलाई लिएर हाँसो ठट्टा पनि भइरहेछ। हजुरले पनि नराम्रो नसोचिदिनु होला। र आदरणीय डाक्टर दुर्गा दाहालज्यू, उहाँले त मलाई त लाग्छ घरिघरि प्रेममै डाक्टर गर्नुभएको हो कि जस्तो लाग्छ, तर होइन रहेछ होइन।
सोचे होइन, सोचे यस्तो पनि नराम्रो कसले सोध्छ?
अब यसै क्रममा म हाम्रा अर्का कवि गीतकार के भनौँ, हाम्रो आदरणीय दाई भन्छु अथवा साथी भन्छु म, कृष्णजी, उहाँको साह्रै मिठो ठाडो भाका पनि अति नै राम्रो गाउनुहुन्छ उहाँले, प्लस उहाँका कविता पनि त्यति नै राम्रा हुन्छन्। उहाँलाई यहाँ निमन्त्रणा गरेर एउटा ठाडो भाका जसरी हुन्छ, कुन धुनमा हुन्छ त्यसको एउटै धुन होला, त्यसको लागि म उहाँलाई निमन्त्रणा गर्दछु। प्लिज स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
ताली त बजाउनु पर्छ नि।
ताली
मादल भनेको मादल छैन नि त, हुँदैन।
न तेर्सै गाइदिने नि त, तेर्सै गाइदिने नि त, ठिक्क नगएर तेर्सै जता जान्छ त्यतै।
मादल नभए पनि चलाउँला।
अच्छा हुन्छ।
अनि यसको लागि हाम्रो उहाँलाई सहयोग दिनको लागि उहाँको आफ्नै प्राइभेट है मिसेस भाउजूलाई पनि निमन्त्रणा गर्छु प्लिज।
आज ल भ्यालेन्टाइन त अघि दुर्गाजीले अलिकति बताइदिनु भयो होइन भ्यालेन्टाइनको बारेमा।
मैले निकै लेख्न खोजेँ, आउँदै आएन कि कति पनि आउँदै आएन। अनि पछि बल्ल बल्ल जेनतेन लेखेँ। अनि अब लेखेँ, अलिक गोप्य कुरा लेखेँ मैले। फेरि लेख्न चाहिँ श्रीमतीलाई आज आउँदैन आऊ भनेको, झन् आउँछु आउँछु कर गरेँ, अब सँगै आयो भरे अब जान पाइने हो कि होइन फेरि। त्यस्तो छ र यहाँ मलाई साह्रै हँसाउनु भयो आज, धेरै धेरै धन्यवाद। र
हान्नु भनेर आएको होइन त नि, चौतारीमा हानिन्छ नि, भोलि बेलैमा रोइयो क्या रुखै
मेरो कविताको शीर्षक छ सेल्फी। भ्यालेन्टाइन डेको बारेमा लेखौँ भनेर प्रयास भयो 51 52, जे प्रयास गरे नि आउँदै आउन्न, बनायो मलाई त एकछिन भाउन्न। साँझ पख बरन्डामा निस्किएर जुन हेरे ताने चुरोटको सर्को। आमा मैले चुरोट नि खान्छु नि, केही नहुनु है।
नखाएर त्यो कम्पनी नै फेरि खारिज हुन्छ।
साँझ पख बरन्डामा निस्किएर जुन हेरे ताने चुरोटको सर्को, जुन हेरेर के हुनु सम्झिए गाउँघरको चौतारी पिपलु र बर्को। त्यही चौतारीले हुत्याइदियो अतीतमा देखिन थाल्यो कविताको धर्को। त्यही कविता भन्छु सुनिदिनु होला नमानिकन झर्को, सुनिदिनु होला नमानिकन झर्को। मायाको जोडी हामी त्यो गाउँमा, डेटिङको पवित्र थलो भनेकै सुनसान ठाउँमा। भेटघाट भनेको दिउँसोको लागि त कुन चराको नाम थाहै थिएन, जानुपर्ने राति राति बाँसघारीको बाटो भएर, जानुपर्ने राति राति काँडै काँडाको बगेर घारीको बाटो भएर, त्यति मात्रै कहाँ हो र कहिलेकाहीँ त चियान घारीको बाटो भएर। त्यतिखेर मायालुलाई भेट्न के झरी के रात के डर सबैसँग मतलब थिएन त्यो अल्लारे बैसमा, खडेरी थियो त केवल खल्तीको पैसामा। एक बिना अर्को अस्तित्व नहुने गरी चर्किएको प्रेम, जस्तो एउटा सलाई त अर्को चुरोट, हावा सरी फैलिएछ यो कुरो त। जब हल्ला फैलियो टोल टोल एक गाम र अर्को गाम, तेरो लभ गर्ने यही उमेर हो बजिया भन्दै आमा बम्किन थाले ठामका ठाम। बाउले हाने पानी सिस्नु खुट्टाभरि झ्यामकी झ्याम, त्यतिखेर नै भने मैले गल्ती भयो माफ पाम। त्यही दिनदेखि मेरो प्रेमको भयो परमधाम। 16 वर्षे वसन्तको प्रेमको अन्त्यपछि 25औं वसन्तको एक साँझमा, साँच्चैको कहानी हो, 25औं वसन्तको एक साँझमा सामूहिक निर्णय भयो परिवारको माझमा, भित्राइयो दुलाई झ्याम झ्याम पञ्चे बाजामा, झ्याम झ्याम पञ्चे बाजामा। अमेरिकाको जिन्दगीको 42औं वसन्तको दौडमा, क्यालिफोर्नियाको यो मोडमा दौडिरहेछु डलर कमाउने होडमा, त्यसैले त गुडाइरहेछु उबर चलाउँदै उबर चलाउँदै रोडमा, उबर चलाउँदै रोडमा। अहिले कसले के भन्छ कसले के भन्छ कसैको भय छैन, पैसा छ अझै पनि पैसा छ, तर के गर्नु समय छैन, तर के गर्नु समय छैन। अरूहरूको मेख मार्न भए पनि भ्यालेन्टाइन डे जेनतेन टार्न भए पनि थाहा छ सबैलाई यहाँ हामी बिलै बिलले कति थिचिन्छ। रातभरि काम गरेर ढिलो सुते पनि चाँडै उठिन्छ, बरु आँखा मिचिन्छ। एउटा चाइनिज बफेमा गएर पेटभरि घिचिन्छ। फेसबुकमा फोटो राख्नै भए पनि सुँगुरको जस्तै थुतुनो पार्दै श्रीमतीसँग सेल्फी खिचिन्छ, श्रीमतीसँग सेल्फी खिचिन्छ। हस् त, धन्यवाद।
ठाडो भाका उहाँलाई अनुरोध गरौँ फेरि ठाडो भाकाको लागि।
ठाडो भाका एउटा गाइदिनु पर्यो यहाँनिर।
एउटा अलिकति लमजुङको जन्मेर त्यति नगरेर त कामै लागेन।
ठाडो भाकाको लमजुङको विशेष
लमजुङ हो कुन ठाउँ?
हजुर, ल बेसी सर, तपाईँको चाहिँ कुन ठाउँमा?
हाम्रो लमजुङ हो नि त, हामी हर्रबोट
हर्रा बढी हो पारी भोटुडातिर पाउरी पारी।
क्या क्या पाउरी पारी।
ल उहाँले ठाडो भाका गाउने, आमाले छोप्ने।
ए हाम्रो बुवाले
ल
पछ्यौरीले छोडिदिन्छ म त्यसरी पछ्यौरीले बैना
बैना
एउटा गाउने
गाइदिउँ हजुर प्लिज, हजुर
ल
भाउजू।
बेसर कानेरी अरे
ल
हजुर अगाडि आइसक्योस् प्लिज।
बेसी सरको बजार,
यता आमाले अर्को कुरो सोध्नुभयो।
बेसी सर हस्पिटल थाहा छ?
छ।
हो, त्यतै हस्पिटल अगाडि।
बेसी सर भनेपछि त अब हामीहरू सबै लमजुङै हो नि त।
लमजुङ जति सबै उठेर यहाँ आएपछि लमजुङमा ठाडो भाका सिद्धिको, अब यहीँ आएर भए पनि धान्नु पर्यो।
हामी बेसर अब के अरे ऊ दिदीको अलि यो चाहिँ चित
हामी ताली बजाउँछौँ होइन, बजाउनुपर्छ
एउटा टुक्का चाहिँ भनौँ है,
एउटा होइन दुईटा, एउटा
एटलिस्ट दुईटा, अनि गाउँदै जाँदा तिनवटा नै हुनसक्छ।
दुईटा भन्नु न,
आमा नाच्नुहुन्छ अहिले?
नाच्ने आउँदैन, उयो उफ्रिएर यसै यसै घुम्ने।
त्यही अब पुरानै दोहोऱ्याउँछु अब अचानक है। बिहानी पख हिमालको काख घाम लाग्यो घमाइलो, हो भन्छ र यसै माया जाल। तरकारी लौका आज यो प्रेम दिवसको उपलक्ष्यमा बे एरियामा बस्नुहुने सम्पूर्ण मान्छेहरूसँग भेट्ने पर्या छ मौका। लाउरे गल्ला धागाको पल्ला, त्यही कारणले गर्दा आज भेट भयो बल्ल। डेली सिटीबाट यहाँसम्म धाइयो, विभिन्न मान्छेहरूले भनेको कविताहरू सुन्न पाइयो। धाउने सरी धाइछ, सबैभन्दा त यहाँ अगाडि बस्ने आमा पो मजाको रहेछ। बगी जाने खोला त्यसैले होला लाइरहेछ रमाइलो, हो भन्छ र यसै माया जाल। उहिलेका छोरी कन्ट्रोलमा हुन्थ्यो आमा र बाउकोमा, हो भन्छ र यसै माया जाल। दाम पैसा गन्छ यो कोठाको घन्छ र मन्छ, यही घन्छ र मञ्चमा मैले उहिले 20-25 वर्ष अगाडिको प्रेम कहानीको त्यतिखेरको एउटा टुक्रा आज भन्छ। आहा, फलम तोरीको पिना त्यतिखेर अहिलेको जस्तो फेसबुक ट्विटर फाइबर केही पनि थिएन। आहा, जमुना नदी तर्थ्यो त्यतिखेर प्रेमिकालाई बोलाउनु पर्यो भने कागजमा लेखेर ढुङ्गा हालेर उसको झ्यालबाट पठाउनु पर्थ्यो। बादल बस्यो घेरी, त्यसरी पठाउँदाखेरि त्यो प्रेमिकालाई लाएछ टाउकोमा। हो भन्छ र यसै माया जाल।
धन्यवाद। निकै रमाइलो, निकै मिठो ठाडो भाका सुनाएर हाम्रो कृष्णजी र उहाँको मिसेस गइसक्नु भएको छ। उहाँहरूलाई फेरि पनि एकचोटि तालीले धन्यवाद दिउँ। यसै क्रममा म हाम्रा अर्का कविलाई यस स्टेजमा बोलाउँदैछु। उहाँ ताराकान्त सिंहदेल, उहाँले आफ्नो कविता लिएर वाचन गरिदिनु हुन अनुरोध गरिन्छु।
ल, हजुरहरूलाई फेरि पनि नमस्कार। यदि कसैले मलाई तिमी के होइनौ यहाँ यो 100वटामा के होइनौ भनेर चेक गर्नु लगायो भने म चाहिँ कवि होइन भनेर सबैभन्दा पहिला त्यो गर्छु होला। कविता कहिले पनि लेखेको छैन। अनि आज यो प्रणय दिवस भइसकेपछि अघि कृष्णजीले भन्नुभयो सँगै जान पाइन्छ कि पाइँदैन, मसँग पनि एउटा कविता थियो तर त्यो चाहिँ अहिले नबनाउँ होला, किनभने म त अब सँगै जानुपर्छ, मेरो जीवनसङ्गिनी यही छ। त्यसो भएर म एउटा सानो कविता उनको एउटा जन्मदिवसको बेलामा लेखेको केही शब्दहरू हुन्। यसमा त्यति धेरै रस नहोला तर पनि म भन्न गइराखेको छु। जिन्दगीका पानाहरू मैले पल्टाउँदा, मेरो मुटु उगारेर भित्र चेहाउँदा, तिम्रो शालीन मुस्कान मैले देखेको छु, तिम्रो मेरो सानो संसार मैले भेटेको छु। मेरो पहिलो माया तिमी, तिमी मेरो परी, मेरी मनको दीप बनी बल्छौ दियो सरी। तिमी जन्म्यौ कहाँ अनि म जन्मेको कहाँ, हाम्रो पिरती हाम्रो माया सधैँ फुलोस् यहाँ।
सागर सरी मेरो माया छ अति नै चोखो, तिमीसँगै बाँच्नु मर्नु त्यही छ मेरो धोको। यति नै हो, धन्यवाद। यो चाहिँ एउटा खालि आफ्नो मनबाट लेखेका केही शब्दहरू मलाई सुनाउन दिनुभयो, हजुरहरूलाई फेरि पनि धन्यवाद है।
आमालाई पनि बुझिदिनु पऱ्यो
Thank you दाइ। यहाँ म पछाडि हुँदा फोनहरूको एकजनाले टेक्स्ट गर्नुभयो, बाबुजी तपाईँको पनि प्रेम कहानी थोरै सुनाउने हो कि भन्नुभयो।
आमाको डिमान्ड छ एकदम।
अनि म सुनाउनु गइरहेछु। माया प्रेमका मेरा कुरा भन्न नमिल्ने भयो, भन्न पनि कुन भनौँ कुन भनौँ छान्न नमिल्ने भयो। माया प्रेम मिलन बिछोड के के खाइयो खाइयो, मैले भन्न त मिल्थ्यो तपाईँहरूले सुन्न नमिल्ने भयो। मैले भन्न त मिल्थ्यो तपाईँहरूले सुन्न नमिल्ने भयो, त्यो भएर त्यसलाई नभन्नु होला। यसै गरी हाम्रा अर्का कविलाई यस स्टेजमा म निमन्त्रणा गर्दैछु। उहाँ हुनुहुन्छ कवयित्री गीता बजगाई प्लिज,
ए जे भन्दा पनि म कवि नै होइन।
कवि नै हो।
उहाँलाई आफ्नो कविता वाचन गरिदिन अनुरोध गर्दैछु। ल ताली हामी किन कन्जुसाइ गरिरहेको छौँ?
नमस्कार, फेरि पनि नमस्कार। म त तपाईँहरूकै अगाडि छु, नमस्कार गरिरहन्छु। आइदिनु भयो, ठुलो कुरो त्यही छ। कविता धेरै लेखेको छु, अनुमति चाहन्छु दुईटा चाहिँ सुनाउँछु है आज। यस्तो मौका कहिल्यै मिल्दैन, त्यसैले आज भ्यालेन्टाइन डे हामीले मनाइरहेछौँ, तर आज होइन, 14 गते हो। अघि नै हाम्रो दुर्गा सरले भनेर जानुभयो कति रमाइलोसँग। भ्यालेन्टाइन डेलाई अलिकति समर्पित गर्दै एउटा लेखेको छु मेरो भ्यालेन्टाइनलाई। अनि त्यसपछि अर्को छ, म दुईटा सुनाऊ।
सुनाउनु ल, अनुमति दिनु पर्दैन। दिएको छु नि त मैले त। मैले अरूले भन्दा त दिएको छु नि, आफ्नो बुवालाई दिन्न दिन्छु नि।
ल ठिकै छ, म सिधै कविता सुनाउन गएँ। यो खास कविता होइन, यो चाहिँ मैले गीतमा लेखेको छु। मदन दाईलाई थाहा छ, उहाँ एकदम दिग्गज हुनुहुन्छ। यो गीत हो कि कविता हो, उहाँलाई समर्पित गरेँ। लेखिदिन्छु म गाउनु तिमीले, युग जाने माया लाउनु तिमीले, फुल्नु तिमी बनेर चम्पा चमेली, व्यर्थ हुन्छ जीवन जिउनु अमिल्ली अमिल्ली, आकाश हो यो जीवन मिल्छ आकाशमा, कति तेज छ हेर सूर्यको प्रकाशमा, छर्दछ किरण सधैँ वनकुञ्जभित्र, पञ्चतत्व बिना मुडो बन्छ शरीर, मिलाऊ प्यारा हात बुगी र पलासको, मिलाऊ प्यारा हात बुगी अनि पलासको, खाऊ सबै चिज नखाऊ हरेस भो, नखाऊ हरेस भो। धन्यवाद। यो चाहिँ प्रणय कविता। अब अर्को कविता चाहिँ पहिलो श्रोता मेरो सासु आमा, अघिदेखि सबैले तारिफ गरिरहनु भएको छ, म मक्ख। अनि मैले पहिलो श्रोता चाहिँ उहाँलाई बनाएँ, हिजो मात्रै लेखेको, रातिको 11:30 बजे। मैले
आमाले के भन्नुभयो नि?
तिमीलाई यस्तो लेख्न आउँदो रहेछ त भन्नुभयो, तिमी लेख्दै रहेछौ त भन्नु। अनि हजुरले टाइम दिनुभयो भने म धेरै लेख्छु आमा भनेर भने मैले फकाएँ। अब म यसलाई चाहिँ अलिकति
त्यस्तो माया गर्ने सासू पाउने तिमी भाग्यमानी रहेछौ।
सुनिदिनुहुन्छ।
म पनि मक्खै परेँ।
खुसी लाग्यो।
धन्य धन्य मेरी आमा, धन्य मेरी आमा, तिमीले सन्तानलाई डिग्री पढाउने सपना पुरा गर्यौ। आज तिम्रा ती सन्तानहरू संसारका गल्ली गल्लीमा हल्ली चल्ली मचाइरहेछन्। कहाँ छैनन् होला तिम्रा ती डिग्री, कहाँ छैनन् होला तिम्रा ती डिग्री। माइक्रोसफ्टदेखि म्याकडोनल्डसम्म यत्र तत्र सर्वत्र। तिम्रा डिग्रीलाई तिमीले कुनै पनि व्यावसायिक शिक्षामा कौडी खर्च गर्न परेन, तर तिम्रा डिग्रीहरू भोको भने छैनन् यो पातालोमा। तिमी यो हिसाबले भाग्यमानी हौ आमा, भाग्यमानी। फेरि अर्को कुरा नि आमा, तिमीले उतारेका डिग्री धेरै जेहनदार इमान्दार भएर होलान्। तिमीले उतारेका डिग्री धेरै जेहनदार इमान्दार भएर होलान्। विदेशीको खले जातोमा मसी पिसिएका छन्। तिमीले हामीलाई हुर्काउँदा मध्यरातमा उठेर पिसेको कोदो मकै जसरी, कोदो मकै झैँ। अनि पिटिएका पनि छन् आमा, पिटिएका पनि छन् आमा। पहिले पहिले महिनामा एक पटक खरानी पानीमा पकाएका लुगा पिटे झैँ। पहिले पहिले खरानी पानीमा एक महिनामा पकाएर पिटेका लुगा पिटे झैँ तिम्रा डिग्रीहरू साँच्चै मुग्राले पिटिएका छन्। आज म तिमीले हामीलाई डिग्री उतार्ने बेला लगाएको गुन्यो चोली झलझली सम्झन्छु। साँच्चै ती कति रङ्गी चङ्गी टालाले टालिएका थिए। एकैछिन है। मरे जाउँ मरे जाउँ, ती कति रङ्गी चङ्गी टालाले टालिएका थिए, आजकलको फेसन भन्दा कम बाबा त। अब अलिकति एकैछिन लामो छ फेरि। यसै गरी मलाई याद आउँछ, यसै गरी मलाई याद आउँछ तिम्रो भोको पेट छछल्किँदा अड्याउन बाँधेको पटुकाको कथा, नाम्लोले दाम्लिएको टाउको ढाक्न बाबुले लगाएको टोपी भित्रको व्यथा, यी सबै तिमीहरूले हामीहरूका लागि नै गरेका थियो। तर अफसोस, म अलिकति एकैछिन है। तिम्रा ती काँधी काठ, तिम्रा ती काँधी काठ मन मुटुहरू बाहिरी रहेर तिमी रोएको बेला तिम्रै काखमा रहेका जेठा बाठा भने फनफने लागेको बाख्रो झैँ फनफनिरहेका छन्, फनफने लागेको बाख्रो झैँ फनफनिरहेका छन्, उर्लिएका छन्, कुर्लिएका छन्, फोक्सो नै फुट्ने गरी कुर्लिएका छन्। तर बुढौलीले डाँडा भाँटा निस्किएको तिम्रो शरीरको ख्यालै गर्दैन, उल्टो लाठो बजार छन् लम्पटहरू। तिम्रो कसम आमा, तिम्रो कसम आमा, घरमा शान्ति भएको भए, राम्रो काम पाएको भए हामी दाजु बहिनी तिमीले उतारेको डिग्रीको खोस्टो बोकेर मुन्टाले टेकेर आउँथ्यौँ। तिमीले उतारेको डिग्रीको खोस्टो बोकेर मुन्टाले टेकेर आउँथ्यौँ, तिम्रै काखमा डिग्री पछार्दै रमाउँथ्यौँ, तिम्रै काखमा डिग्री पछार्दै रमाउँथ्यौँ।
हेलो हाई भने पनि, हेलो हाई भने पनि नमस्ते नै प्यारो लाग्छ। सपनाको देशमा छौँ तर आफ्नै देश प्यारो लाग्छ। सपनाको देशमा छौँ आफ्नै देश प्यारो लाग्छ। सयौँ भाषा बोले पनि चन्द्रमामै पुगे पनि आफ्नै बाबा आमा र देश प्यारो लाग्छ, आफ्नै बाबा आमा र देश प्यारो लाग्छ। त्यस्तै उहाँले पनि आफ्नो आमाप्रति, आफ्नो दाजुभाइप्रति, देशप्रति माया पोखेर गइसक्नु भएको छ। यस क्रममा म त्यस्ता व्यक्तित्वलाई यस स्टेजमा निमन्त्रणा गर्दैछु। यो हामी सबैको एउटा अहोभाग्यको कुरा हो, उहाँ हामीसँग हुनु र हामीले पाउनु र हाम्रो यस स्टेजमा उहाँलाई निमन्त्रणा गर्नु। उहाँ हुनुहुन्छ आदरणीय वरिष्ठ सङ्गीतकार मदन दिपिन। उहाँका मुखारबिन्दुबाट हामी एउटा मिठो गीत सुन्नेछौँ। अनि यसै गरी म एउटा सानो अर्को पनि के अनुरोध गर्न चाहन्छु भने रेडियो नेपालको विशिष्ट गायिका शिवा बस्नेत पनि यहाँ हुनुहुन्छ। जस्तै भिज्यो तिम्रो रातो पछ्यौरी गङ्गा जलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी उहाँले नै गाउनुभएको हो। उहाँलाई पनि तालीले स्वागत गर्नु।
नमस्कार, म हरिहरजीको साथै यहाँ हजुरहरू सम्पूर्णलाई नमस्कार गर्दै भूमिका नमान्ने उहाँले पहिले निकै तरिकाले भनिसक्नु भएको थियो, तैपनि मैले यो चाहिँ भूमिका नमानिकन भन्न नमिल्ने भएकोले गर्दा
हजुरको लागि चाहिँ मैले श्रद्धासहित मेरो शब्द फिर्ता लिएँ, हजुरलाई अधिकार छ।
म यो हिजोको प्रसङ्ग हो र यहाँ कस्तो के भयो भने त सधैँ चाहिँ साहित्य गोष्ठीमा जान्छ तर कविता भने कहिले पनि सुनाउँदैन, खालि गीत गीत। अब कवि गोष्ठीमा किन गीत सुनाउन जाने भनेर श्रीमतीले भनिन् बेलुका। अब मलाई पनि मनमा खसखस लाग्यो, हो नि साँच्चै म सधैँ के अरे साहित्य गोष्ठीमा अहिलेसम्म यहाँहरूले मलाई जहिले पनि खालि गीतै मात्रै, अहिले उहाँ एनाउन्सै गरिसक्नुभयो, अब यहाँ आएर गीत सुनाउनु, कविता सुनाउने कुरो कहिले पनि गर्नु भएन। अनि त्यो कुरोको पिन चाहिँ मेरो श्रीमतीलाई भएको रहेछ कि मनमा है। अनि हिजो बेलुका पनि अनि मलाई उनले भने कि तपाईँ पनि कविता लेख्नुहोस् न, आउँदैन भनेर भनिन् होइन। अनि भनेपछि अनि म पनि साँच्चै एकखेप कोसिस गरी हेर्छु, भयो भने त्यहाँ सुनाउला, नभए नसुनाउँदा पनि के बिग्रियो र, गीतै गाउने त हो नि, सधैँ आखिर जानेकै छन् भन्ने जस्तो लाग्यो है। अनि अब तैपनि जे जस्तो होस्, यो अब गीत जस्तो त छैन, कविता जस्तो त छैन, त अब भन्दैछु जबरजस्ती अब यो तपाईँहरूको अगाडि श्रीमतीको वचन पुरा गर्नको लागि मात्रै मैले यो दुई चार लाइन लेखेको छु, त्यो सुनाउने म अनुमति चाहन्छु।
श्रीमतीले दिइसक्नुभयो, मैले के अनुमति दिनु? अनुमति दिएर त आउनुभयो। त्यो त कुरो पो जोड्ने
म उहाँको अगाडि त मलाई खै यो बोली पनि निक्लेला जस्तो लाग्दैन। अहिलेसम्म म धेरै स्टेजमा गएँ, धेरै ठाउँ गएँ, धेरै ठाउँ ठुलो ठुलो ठाउँमा पनि गीत गाएर यो उमेरसम्म आएँ, तर उहाँको छेउमा आउँदा किन खुट्टा कामेको?
भनेपछि म कति कामयाब छु होला सासूको अगाडि।
मेरो अनुमति यहाँ त लोकगीत नै गाउनुहोस्।
मेरो अब हिजो मैले हिजो भने यो कविताको अहिलेसम्म मैले शीर्षक राखेको छैन है। हिजो बेलुका 9 मैले टाइम पनि लेखेको छु। मेरो जहिले पनि कविताहरू लेखेँ अथवा कविता त म लेख्दैन, एकदम कम लेख्छु। गीतहरू लेख्दा चाहिँ कमसेकम लेखेको टाइम लेख्ने गरेको छु, लेखी सिद्ध्याएको। र हिजो यो मैले 9 बजेर 5 मिनट राखी चाहिँ यसलाई सिद्ध्याएर चाहिँ हिजो बेलुका लेखेर के यो चाहिँ म पहिले भनौँ, म गीत लेख्ने सरासर गीत गाउने खालको चाहिँ लेख्दा पनि त्यस्तो लेख्ने खालको गर्दा यसमा साहित्यिक शब्द ठुलो ठुलो मान्छेले नबुझ्ने अथवा भनौँ न के भने दुई तिन प्रकारको भाव लाग्ने खालको कुनै शब्द पनि यहाँ त्यस्तो खालको चाहिँ मैले प्रयोग गरेको छैन। सिधा एकदम स्ट्रेट खालको छ। त्यस कारण चाहिँ बुझे पनि न के अरे यहाँले बुझ्नुहुन्न भन्ने त मलाई लाग्दै लाग्दैन, तर यो साह्रै सोझो छ कि साह्रै सिधा।
अघि ठाडो भाका भने जस्तै यो पनि ठाडै छ।
हजुर, यो ठाडो भन्दा पनि यो अघिको ठाडो भाका, यो त तेर्सो भाका, सजिलो हिँड्न सकिने।
बुढो मान्छे ठाडो जान सकिन्छ त नि त्यसो।
आज जे होस् हरिहरजी, जिन्दगीमा धेरै कुरा, धेरै ठाउँ, धेरै उमा रमाइलो लियो, तर आज जस्तो रमाइलो चाहिँ मैले योभन्दा पहिले अनुभव गरेको थिएन। त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद छ।
दाइ तपाईँ हो, हामी होइन।
मेरो कविता म सुरु गरौँ। फुलै फुलको डाली डाली नाचेको नि देखेँ, पूर्णिमाको जुन जस्तै हाँसेको नि देखेँ। फुलै फुलको डाली डाली नाचेको नि देखेँ, पूर्णिमाको जुन जस्तै हाँसेको नि देखेँ। कहिलेकाहीँ झरी बनी बर्सेको नि देखेँ, कहिलेकाहीँ बिना सिती झर्केको नि देखेँ।
हो भन्नु, अब खुट्टा कामे खानु भनेपछि त अलिअलि बनाइदिनु पर्यो नि, पऱ्यो।
टेवा लाउनु पर्यो नि है।
दुःख सुख सबै बाँड्ने, दुःख सुख सबै बाँड्ने बाचा कसम थियो, जे जस्तो परे पनि हाँस्ने वचन थियो। समयले हामीलाई सबै भुल्ने पार्यो, जिन्दगीको गाडी तान्दै हिँड्न बाध्य पार्यो। तैपनि बाँकी जीवन खुसी खुसी काट्न दुवै हामी कोसिसमा छौँ दुःख सुख बाँड्न। उनको मुहार हेरेर नै सबै दुःख भुल्छु, घरै बसी उनको साथ सारा संसार डुल्छु।
वाह
माया भन्ने यस्तै रहेछ, कम नहुने कहिले, रिसाए नि खुसाए नि बढिरहने जहिले। केही कुरामा ठास्स ठुस्स एकैछिन हुस्स, केही छिनपछि त्यस्तो हुस्स भइजान्छ फुस्स। यसै गरी बिति गयो 50 वर्ष मेरो, जिन्दगीले पनि अब यसै कोल्टे फेर्यो। एकैछिन नदेखिनी शून्य शून्य लाग्छ, किन किन धेरै थरी मनमा शङ्का जाग्छ। तिम्रो मनको त्यो मन्दिरमा यसरी नै राख, पाइरहँ सधैँ यसरी नै तिम्रो न्यानो काख। बाँकी जीवन यसरी नै कहिले मुख नमोड, ए मेरी भ्यालेन्टाइन, ए मेरी भ्यालेन्टाइन, कहिले साथ नछोड, कहिले दिल यो नतोड।
अब
अब म एउटा यो कुरा पनि अहिलेसम्म भन्छु, यो म यसलाई सिधाइदिन्छु।
दाइले अलिअलि भनिहाल्छु।
यसमा म के भन्छु भने यो कविता मैले उसलाई थाहा दिएको छैन, यो उसलाई मैले यहीँ सरप्राइज दिएको छु है।
अच्छा
अहिले ऊ आउँदा पनि कविता त छैन नि होइन, गीतै गाउने हो, कुन गीत गाउने भनेर सोध्दै थियो।
होइन मदन दाइ, हजुरलाई अबको साहित्यिक कार्यक्रममा गीत अलाउड हुँदैन है।
हजुर,
अब गीत छैन अब।
यति मिठो कविता लेख्नु हुन्छ होइन।
हो, मैले भन्नु त्यही खाले। अब कवितातिर लाग्नु पर्छ।
अब कविता मात्रै हुन्छ दाइ। ल
अब त्यसमा गीत गाउनु पाइएन।
अलि
आज अन्तिमपल्ट।
यहाँ सुन्नु यहाँ मलाई आफू
कविता एउटा गीत।
होइन
भन्न नसकेर तपाईँको जस्तो मुख होइन, एउटा गीत गाइदिनु भन्नुहोस् न अरे क्या यहाँ दिदीले मलाई। यहाँ कति कुरो भइसक्यो त्यो सुन्नु छैन, गाउनुहोस् अरे क्या यहाँ पछाडि मलाई चाहिँ एकदम पेला गर्नु।
होइन, अब गीत त अब खै अब यो गीत त यत्रो डल्लै किताब छ। अब सबैभन्दा अप्ठ्यारो त अब यो ट्र्याकमा गाउने बानी, हामी यो कलाकारलाई ट्र्याकमा गाउने बानी अलिक अप्ठ्यारो छ। तैपनि म ट्र्याकमा होइन, एउटा गीत अब भनिहालेँ।
सर, मैले हजुरको एउटा कुरा काटेँ।
हजुर हजुर
श्रद्धासहित हजुरलाई कतिले नचिन्न पनि हुन सक्नुहुन्छ।
हजुर।
हजुरले अहिलेसम्म कतिवटा गीत गाउनुभयो, हजुरले कतिवटा सङ्गीत भर्नुभयो, हजुरको बारेमा अलिकति जान्न चाहनु भएको छ कतिले?
ए होइन, म चाहिँ सँगै विशेष त म पहिला म चाहिँ अब सानैदेखि इलामको स्टेजमा चाहिँ म बच्चा कालदेखि नै गीत गाउने अथवा हाई स्कुलको मैले 4 क्लास चाहिँ पढ्दादेखि नै चाहिँ एउटा गीत गाउने भनेर इलामको विभिन्न स्टेजमा सानो बच्चादेखि नै गाउँदै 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 अनि म 2020 सालमा चाहिँ रेडियो नेपालमा चाहिँ भनौँ, हाम्रो त्यो बेला चाहिँ यो सांस्कृतिक संस्थानमा चाहिँ त्यो बेला चाहिँ सांस्कृतिक संस्थान थिएन, सांस्कृतिक विभाग थियो, नाचघर भन्थे। त्यसले चाहिँ 14 अञ्चलभरिको लोक नृत्यहरूको प्रतियोगिता हुन्थ्यो। त्यसमा चाहिँ अञ्चल, त्यो बेलाको चाहिँ अञ्चल अञ्चलबाट आउने, त्यो अञ्चलबाट आउनको लागि चाहिँ जिल्लाको कम्पिटिसन, अञ्चलको कम्पिटिसन भएर त्यहाँबाट छानिएकाहरू चाहिँ आउँथे। र त्यो बेला चाहिँ म पनि एउटा नाच्ने गाउनेको रूपमा चाहिँ म 2020 सालमा पहिलोपटक नेपाल काठमाडौँमा चाहिँ पहिलोपटक इलामबाट मेची अञ्चलबाट आएको थिएँ। र 2020 सालमा चाहिँ त्यहाँ नाचघरमा पनि नाचियो। र त्यो बेला नाचघरमा आउनेहरूको चाहिँ लोकगीत कलेक्सन गर्नको लागि रेडियो नेपालले चाहिँ त्यहाँबाट आउनेहरूलाई चाहिँ गीत गाउनलाई चाहिँ रेडियो लगेर, अनि त्यो बेला अरू बेला अरू भोइस टेस्ट हुन्थ्यो, तर अञ्चलबाट आउने चाहिँ प्रतिनिधिहरूलाई चाहिँ सिधै लोकगीतहरू गाउन दिन्थ्यो। र म पहिलो साल पहिलो पटकै अनि मैले 2020 सालमा चाहिँ मैले रेडियो नेपालमा मेरो पहिलो रेकर्ड भएको हो। र त्यहाँदेखि पछि चाहिँ अनि अब म बराबर चाहिँ प्रतियोगितामा जाने गर्ने गरि नै रहेको थिएँ। र म 2022 सालपछि केही समय चाहिँ रेडियो माने भक्तपुरमा चाहिँ काठमाडौँमै भनौँ भक्तपुरमा जागिरे जीवन चाहिँ गरेर बसेको थिएँ। 22 सालमा इन्टरमिडिएट दिएदेखि चाहिँ अनि म भक्तपुरमा सहायक विदेशिनी भएर चाहिँ शिक्षामा पनि काम गर्दै अनि रेडियोमा गाउने आउने गरेर त्यहाँदेखि मैले मेरो गायनको सुरुवात भएको थियो। र त्यसपछि अब म पछि चाहिँ अलिअलि गीत गाउने गर्ने गर्दा गर्दै अनि सङ्गीत पनि गर्न थाल्यो, गीत सित पनि लेख्न थाल्यो, गाउनु त अलि नै गाइरहेको थियो त।
हस् हस्, अब हामी चाहिँ नमस्कार गरेर एउटा गीत चाहिँ गाइदिनु पर्यो दाइ, गाइदिनुहोस्।
हवस् हुन्छ। अनि अब त्यो बेला म एउटा त अब यो सुरुमा भनेपछि चाहिँ म एउटा चाहिँ भनिहाल्छु कि मैले 2020 सालमा सबैभन्दा पहिले रेडियोमा गाएको गीत, पछि त्यसलाई मैले धेरै पटक अरू अरूको स्वरमा पनि गाएँ है। त्यो बेला मैले रेडियोमा पहिलो रेकर्ड गरेको गीत चाहिँ म अलिकति भन्छु, त्यहाँबाट अर्को गीत सुनाउँछु, हुन्छ?
हुन्छ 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 हुन्छ।
हुन्छ है। र अनि अब यही सन्दर्भमा म के भन्न चाहन्छु भने अहिलेसम्म के मैले लोकगीत मेरो आफ्नो स्वरमा मैले लोकगीतहरू भनेर चाहिँ करिब 100 जति चाहिँ गाएको छु रेडियो नेपालमा। र अनि मेरो अब गीतहरू लेख्नेमा चाहिँ मेरो अहिलेसम्म मेरा रचनाका गीतहरू चाहिँ मलाई लाग्छ 60-70वटा जति चाहिँ मेरो के अरे रचनाका गीतहरू गाएका छन् भने सङ्गीतमा मेरो 1100-1200वटा चाहिँ लोकगीत, भजन, आधुनिक गीत र चाहिँ मेरो अहिलेसम्म रेडियो माने के भन्छ यसलाई रेकर्डिङ मुद्रित भएर चाहिँ अहिलेसम्म अब नेपालभरि चाहिँ छन्, क्यासेटहरू विभिन्न ठाउँमा छन्। अब यो मेरो साधारण यो परिचय यही हो। र मैले अघि भने एउटा लाइन अब सुरुको गीत चाहिँ अब है जुन बेला त म त केटाकेटी थिएँ नि होइन, अब 20 सालको बेलामा चाहिँ मैले गाएको गीत अहिलेको यो बुढो स्वरमा त के राम्रो होला, तैपनि एक लाइन चाहिँ सुनाइहाल्छु है त।
केही केटाकेटी गीत पो राम्रो हुन्छ त
यसो गरौँ न, थोरै उहाँ बिचमा मैले इन्टरप्ट गरेँ। यसै सिलसिलामा म हाम्रो आदरणीय म आन्टी भन्छु, उहाँलाई पनि यहाँ अगाडि निमन्त्रणा गर्न चाहन्छु।
होइन उसले गाउँदैन अहिले होइन, उसलाई नगरेर।
नगाए पनि उहाँ अगाडि आइदिनु होला अनुरोध गर्छु म।
अनि यहाँ अगाडि आइदिनु होला।
यहाँ यो फेसबुक लाइभमा नि धेरै मान्छेले हेरिरहनु भएको छ,
हजुर
र उहाँहरूले
त्यसले गर्दा हजुरहरूको बारेमा हेर्न चाहनु भएको छ, उहाँहरूले हजुरहरूको बारेमा सुन्न चाहनु भएको हुनाले
ए
यहाँ सोधिरहनु भएको छ, उहाँलाई दुईजनालाई बोलाइदिनु भयो हुन्थ्यो भनिरहेको छन् क्या।
हजुर
संसारले हेरिरहेको छ हजुरहरूलाई।
संसारभरि हेरिरहनु भएको छ।
धन्यवाद है, तपाईँहरूले यो मौका दिएकोमा पनि धन्यवाद छ। म पहिला यो गीत मैले पहिला गाएको थिएँ, यसपछि के अरे पाण्डव, वासुदेव, मुनाल र उसले र ज्ञानु राणाले पनि यो गीतलाई गायो र पछि यही गीतलाई फेरि यही गीतलाई चाहिँ के अरे उसले र लोचन भट्टराईले पनि गीत गाएको छ। एक लाइन चाहिँ पहिला म गाएर सुनाउँछु, पछि उसले सुनाउला नि त। एक लाइन म एक लाइन है। यो गीत चाहिँ के हुनु हो भने ढल्की गयो पापी जोबान, ढल्की जाने जोबानलाई त्यसो नभन है। यो गीत मैले गाएको। ढल्की गयो पापी जोबान, ए ढल्की जाने जोबानलाई त्यसो नभन, छ भने त भन, छैन भने गयो जोबाना। यो हो कि मैले पहिले रेडियोमा गाएको। ल अब यो एक लाइन उसले पनि गाइदिन्छ नि त, गाइदिन्छ। ल ए ढल्की गयो पापी जोबाना, ए ढल्की जाने जोबानलाई त्यसो नभन, छ भने त भन, छैन भने गयो जोबाना। अब यो यसमा एउटा आधुनिक गीत चाहिँ अब आधुनिक गीत एउटा सुनाऊ, एउटा आधुनिक गीतै सुनाऊ है त। अब उहाँले लोकगीत भन्दै हुनुहुन्छ, लोकगीत पनि गायो हुन्छ।
मलाई लोकगीत मन पर्ने।
अब तपाईँले लोकगीत मन पर्यो
त्यो चाहिँ यो आधुनिक गीत अब हामीलाई आमा एउटा
हुन त ट्र्याक पनि थियो है। अब
बत्थ्यो होला नि।
तर अर्ग्यानिक ठिक छ सर।
अर्ग्यानिक ठिक छ।
हजुर।
ल म यो एउटा आधुनिक गीत है, एकजना मित्र अहिले जो लोकसेवा आयोगको सदस्य हुनुहुन्छ श्री पुरुष ढकाल, उहाँले लेख्नुभएको गीत हो र यसलाई चाहिँ सङ्गीत मैले गरेको हुँ, यसको लय मैले राखेको र यो गीत चाहिँ रेकर्डमा चाहिँ नरेन्द्र प्यासीले गीत गाएको छ है। म त्यो गीत अलिकति गाउने कोसिस गर्छु। एकैले बोल्ने कहिले छल्ने, खै कस्तो तिम्रो बानी, धेरै जिस्के माया बस्ला नजिस्कन नानी, धेरै जिस्के माया बस्ला नजिस्कन नानी, कहिले बोल्ने हो कहिले छल्ने, कहिले भन्ने लजाएर हाँसु हाँसु गर्छौ, कहिले फेरि रिसाएर आँखा तरी हेर्छौ, कहिले ढुक्ने हो कहिले लुक्ने, खै कस्तो तिम्रो बानी, धेरै जिस्के माया बस्ला नजिस्कन नानी। बैसा हो यो दुई दिनको छैन यसको भर, आज आफ्नै नजिक छ यो भोलि हुन्छ पर, भोलि पर पर, कहिले रोज्ने हो कहिले ओतिने, खै कस्तो तिम्रो बानी, धेरै जिस्के माया बस्ला नजिस्कन नानी, धेरै जिस्के माया बस्ला नजिस्कन नानी, कहिले बोल्ने हो कहिले छल्ने। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सम्माननीय मदन दिबिङज्यूलाई। उहाँले हामीलाई मन्त्रमुग्ध पारेर जानुभएको छ। यो हाम्रो अभाग्यको कुरा हो, उहाँ हामी बिचमा हुनु, हाम्रो साथमा हुनु र हाम्रो हरेक कार्यक्रमहरूमा हामीले उहाँलाई निमन्त्रणा गर्छौँ। उहाँको जस्तो सुकै व्यस्त समय भए पनि आइदिनुहुन्छ, हाम्रो निमन्त्रणालाई सम्मान गरिदिनुहुन्छ र यसरी नै हाम्रो निमन्त्रणालाई उहाँले सधैँ सम्मान र हामीलाई आएर यसरी हौसला दिइरहनु भन्ने अनुरोध गर्दै म यस स्टेजमा अर्का कवयित्रीलाई, अर्की कवयित्रीलाई निमन्त्रणा गर्न चाहन्छु।
अर्की
उहाँ हुनुहुन्छ सुषमा कडेल।
प्लिज तालीले स्वागत गरौँ।
नमस्कार, म सुषमा कणेल पोखरेल। मैले भ्यालेन्टाइन डे स्पेसल कविता त्यस्तो त लेखेको थिइनँ, तर सबैले यहाँ आएर भनेको सुन्दाखेरि मलाई पनि के भनौँ भनौँ जस्तो लाग्न थाल्यो। अनि फेरि त्यहाँ हरिहर दाहालको कुरा आयो, जुन छोराछोरी जति सबै अब विदेश आएपछि उहाँहरू हामी सबै शहीद भएपछि हाम्रा बुवा मम्मी सबैको उहाँहरू चाहिँ एक्लै नेपालमा हुनुहुन्छ है। अनि उहाँहरूको बारेमा चाहिँ सानो छोटो कविता छ कि उहाँहरूको पिर मर्का। अनि त्यो भए पनि मलाई त हजुरको अगाडि आएर सुनाउँ सुनाउँ लाग्यो। अनि त्यो भएर अनि आएर भन्न मन लाग्यो। अनि म त्यही भन्न गइराखेकी छु यो चाहिँ। तर म फेरि कुनै कवयित्री पनि होइन, तर जस्ट आज फर्स्ट ट्राई हो। आज सुनसान बनेको छ यसको शीर्षक। आज सुनसान बनेको छ हाम्रो गाउँघर, एक्लासम्म बुढाबुढी बस्छन् मानी डर। उमेरमा वन पाखा जान्थे गोठ खेतबारी, सङ्घारमा दुवैजना सँगै आज झिङ्गा मारी। साँझको घाम जस्तै भयो दुईको जिन्दगानी, दया माया कसले दिने न त दिन्छन् अन्न पानी। तुलसी मोठ गाई गोठ छैन कोही लिप्ने छाउने, पाइन्न नि चाड पर्वमा आमा बुवा भनी आउने। दुवैजना कमजोर भए जे खाए नि हानि, दया माया कसले दिने न त दिन्छन् अन्न पानी। फुलबाट रङ्ग उडे जस्तै भयो जीवन कथा, सन्तान जति सबै टाढा कसले बुझ्ने दुःख व्यथा। डराउँदै दिन काट्छन् छैन मिठो खानी, दया माया कसले दिने न त दिन्छन् अन्न पानी। आज सुनसान बनेको छ हाम्रो गाउँ घर। धन्यवाद।
धन्यवाद सुषमा।